परदेशी भूमिबाट नमस्ते। आज हामी अस्ट्रेलियाको सिडनी अन्तर्गत क्यामडेन काउन्सिल ओरन पार्कमा 213औँ भानु जयन्ती मनाउने प्रयास गरिरहेका छौँ। नेपालबाट भ्रमणमा आएका हामी नेपाली अभिभावक समाज, बसाइसराई गरी आएका हाम्रा छोरा छोरी ज्वाइँ बुहारीको संयुक्त प्रयासमा हामी आज यो शनिबारको दिन भानु जयन्ती मनाउन गइरहेका छौँ। भानु जयन्ती त सोमबारको दिन परेको थियो, तर यहाँ छुट्टीको दिन मात्रै फुर्सद हुने हुनाले हामीले आजै 2 दिन अगाडि भानु जयन्ती मनाउने प्रयास गरेको छौँ। भानु जयन्ती मनाउने एउटै उद्देश्य रहेको छ, हाम्रो कमसेकम नाति पुस्ताले पनि नेपाली भाषा जानुन्, लेखुन्, पढुन् भन्ने उद्देश्य हो। हामी अर्को वर्ष त हुन्छ हुँदैन थाहा छैन, तर हाम्रा छोरी ज्वाइँ, बुहारी ज्वाइँहरूको निरन्तरता रहिरहने हुनाले उहाँहरूले भानु जयन्तीलाई निरन्तरता दियोस्, यही हाम्रो शुभकामना साथ भिडियो अन्तिमसम्म हेरी आजको हाम्रो कार्यक्रमको लाइक कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध छ। धन्यवाद।
म कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। त्यसैले गर्दाखेरि म सर्वप्रथम यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नेपाली अभिभावक समाज ओरन पार्कका अध्यक्ष श्री ईश्वरी प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म हाम्रो क्लब ओरन पार्कका अध्यक्ष श्री राजीव अधिकारी बाबुलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि मल्टिडाइनामिकका श्री ध्रुव पोखरेलज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा लगाएर प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अमूल्य प्रताप सिंहज्यूलाई पनि म यहाँ अगाडि आमन्त्रण गर्दछु। यसपछि हाम्रो क्लब ओरन पार्कका सम्पूर्ण पदाधिकारी एवं यसका सदस्य महानुभावहरू, नेपाली अभिभावक समाज ओरन पार्कका सम्पूर्ण पदाधिकारी एवं सदस्य महानुभावहरू, सम्पूर्ण अभिभावकज्यूहरू सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी अब हाम्रो राष्ट्रिय गानको एउटा कार्यक्रम छ, त्यसमा सबैलाई सहभागी हुन अनुरोध गर्दछु। हामी यहाँ ट्र्याक सुरु गर्दैछौँ।
सानो थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पन्न शान्ति भूमि तराई पहाड हिमाल, आँखाका यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भानुभक्त आचार्यको फोटोमा पुष्पार्पण गरी दिनुहुनका लागि म कार्यक्रमका अध्यक्ष एवं समाजका नेपाली अभिभावक समाज ओरन पार्कका अध्यक्ष ईश्वर प्रसाद पौडेल, प्रमुख अतिथि ध्रुव पोखरेलज्यू, हाम्रो क्लबका अध्यक्ष राजीव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली अभिभावक समाज लेपिङटनबाट आउनुभएका राधिका ढकालज्यूलाई पनि म यहाँ माल्यार्पण गरिदिनुका लागि अनुरोध गर्दछु।
हरियो भन्नु तिन पाते सिमी कति।
छोटो छोटो गरेर हामी कार्यक्रम सक्नेछौँ। त्यसकारण कार्यक्रममा आज स्वागत तथा आदिकवि भानुभक्तको जीवनी सम्बन्धी छोटकरीमा आफ्नो विचार राखिदिनु हुन म हाम्रो समाजका सल्लाहकार तीर्थ भण्डारी सरलाई म अनुरोध गर्दछु। समय उहाँलाई 5 मिनटमा नबढाइकन गरिदिन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। भानु जयन्ती समयको पाबन्द भएको कारणले गर्दा म सरस्वती वाचन गर्नेछु, ध्यान दिएर सुन्नुहोला। आदिकवि भानुभक्त आचार्यको 213औँ जन्म जयन्तीको सङ्घारमा आयोजित कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यूहरू, आयोजक हाम्रो क्लब नेपाली अभिभावक समाज ओरन पार्कका आदरणीय पदाधिकारी एवं कार्यकारिणी सदस्य, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। यहाँहरू सबैलाई आयोजकको तर्फबाट हार्दिक स्वागत सहित उच्च सम्मान व्यक्त गर्दछु। अस्ट्रेलियाको विश्व प्रसिद्ध सिडनी सहर ओरन पार्कमा आज विश्व प्रसिद्ध आदिकवि भानुभक्त आचार्यको जन्मदिवसको आयोजना आवश्यकता र महत्त्व, प्रवासी जीवन अवस्था र बाध्यताले गर्दा ठिक 2 दिन पहिला भव्य र शानदार रूपमा सम्पन्न हुन गइरहेको वर्तमान जीवन र जगतमा ऐतिहासिक महत्त्व बोध भइरहेको छ भन्दा आश्चर्य लाग्न सक्छ। आदरणीय मित्रहरू, आदिकवि भानुभक्त आचार्य विक्रम सम्वत 1871 असार 29 गते चुन्दी रम्घा हाल भानु नगरपालिका 4 जिल्ला तनहुँ गण्डकी प्रदेशमा जन्म भएको थियो। उहाँ संस्कृतिका विद्वान श्री कृष्ण आचार्यका नाति श्री धनञ्जय आचार्यका उत्तराधिकारी पुत्र हुनुहुन्थ्यो। उहाँको आमाको नाम र भाइ बहिनीको सङ्ख्या स्पष्ट रूपमा प्राप्त भएको छैन। शिक्षा विद्यालय विश्वविद्यालयबाट औपचारिक डिग्री हासिल गरेको आधिकारिक प्रमाण पाइँदैन र तुलना गर्न पनि मिल्दैन। प्रारम्भिक शिक्षा आफ्नै हजुरबुवा श्रीकृष्ण आचार्यज्यूबाट घरमै अध्ययन गर्नुभएको बारे जानकारी छ। विषयगत ज्ञान सांस्कृतिक भाषा, व्याकरण, वेद, उपनिषद, रामायण, महाभारत सहित अन्य धार्मिक ग्रन्थहरू, काव्य शास्त्र, छन्दशास्त्र, धर्मशास्त्र, ज्योतिष विज्ञान, परम्परागत सांस्कृतिक शिक्षा मुख्य हुन्। वैवाहिक जीवन सामाजिक परम्परा अनुसार उहाँको सानै उमेरमा विवाह भएको, एक छोरा सन्तान जन्मिएको बारे विश्वसनीय स्रोतका आधारमा भन्न सकिने, तर आधिकारिक नाम थर र ससुरालीको परिचय खुलेको पाइँदैन। दोस्रो विवाहको चर्चा र स्रोतको हल्ला पनि वर्णन हुन गएको पाइन्छ। जेल जीवन सरकारी कामसँग सम्बन्धित कागजातमा गलत बुझाइ वा अरूको आर्थिक अनियमिततासँग कागजातमा हस्ताक्षर गरेको कारण दोषी ठहरिए बापत जेल सजाय तोकियो र भोग्नु पनि भयो। जेलमा रहँदा स्वास्थ्य अवस्था बिग्रदै गयो, रिहाईमा ढिलाइ पनि भयो। त्यसपछि उहाँले तत्कालीन प्रधानमन्त्रीलाई पद कवितामा निवेदन लेख्नुभयो। उक्त निवेदनले उहाँको साहित्यिक प्रतिभा झन उजागर गर्यो र अन्ततः उहाँ रिहा हुनुभयो। उहाँका प्रमुख कृतिहरू भानुभक्तीय रामायण, प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, घाँसी तथा नैतिक र धार्मिक विषयका रचनाहरू मुख्य रहेका छन्। आदिकवि किन? भानुभक्त आचार्यले नेपाली भाषामा उच्च स्तरीय काव्य सिर्जना गरी नेपाली साहित्यलाई नयाँ दिशा दिनुभएकोले उहाँलाई आदिकविको उपाधि प्रदान गरिएकोले उहाँलाई आदिकवि भानुभक्त आचार्यबाट परिचित गराइयो। प्रेरणाको स्रोत घाँसी घाँस काट्ने श्रमिकबाट जीवनको अत्यन्त ठुलो प्रेरणा पाउनुभयो। उहाँले नेपाली भाषालाई साहित्यिक भाषाका रूपमा स्थापित गरी 10 कवि जस्तै राष्ट्रकवि, आदिकवि, महाकवि, युगकवि, युवाकवि, आधुनिक कवि, आँसु कवि, अस्वीकृत कवि, तरल कवि र आइमेली कवि मध्येका एक आदिकवि भानुभक्त आचार्यको जयन्ती दिवसमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अलिकति आफ्नै खालको पनि जोडेको छु मैले। हिमालको चिसो हावा र झरनाको मिठो पानी विश्व प्राकृतिक सुन्दर रमणीय देशका नेपाली हामी। हजुरआमा बुवाले गाई भैँसी पालेर दुध घिउ खाएका नाति पुस्ता आज विश्व श्रम बजारमा कुकुर पालेर एक्लै बस्नुपर्ने बाध्यताको देशमा कति खुसी कति स्वाभिमानी भविष्यको गर्व छोडौँ। यस कार्यक्रमबाट नैतिक ज्ञान लिन र दिन सम्पूर्ण अवसर सुवर्ण अवसर प्रदान गर्नुभएकोमा आयोजक हाम्रो क्लब र नेपाली अभिभावक समाज ओरन पार्कप्रति आभार प्रकट गर्दै शब्द तथ्य त्रुटि रहन गएमा क्षमाको या अपेक्षा गर्दै आफ्ना भनाइ यहीँ भेट पार्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।
प्रस्तुत गरिदिनु हुन म यस समाजका उपाध्यक्ष श्री कमला खरेलज्यूलाई अनुरोध गर्दछु।
सभाका अध्यक्षज्यू, हाम्रो क्लबका पदाधिकारीहरू र अतिथिवर्गहरू तथा हाम्रा समाजका सम्पूर्ण अभिभावक साथीभाइहरूमा हार्दिक नमस्कार। म चाहिँ खासै कविता लेख्ने मान्छे पनि होइन, लेख्न पनि आउँदैन, तर साधारण कोसिस मात्रै गरेको छु है। मेरो कविता चाहिँ छन्दमुक्त छ, परदेशबाट आदिकविलाई सम्झना। सुनेन?
आइरहेको।
परदेशबाट आदिकविलाई सम्झना है, यो छन्दमुक्त छ, सुनिदिनु होला, गल्ती भएमा माफ पाऊ। सात समुद्र पार बसेकी म एउटा नेपाली, मनभरि श्रद्धा बोकेर तपाईँको सम्झनामा उभिएकी छु। हे आदिकवि भानुभक्त, हातले छोएको माटो परदेशको छ, तर हृदयले टेकेको भूमि नेपाल रहेछ। यहाँ पनि बिहान हुन्छ, यहाँ पनि साँझ पर्छ, तर हिमालमा झुल्किएको घामको सम्झना, गाउँको चौतारीमा सुनिने नेपाली स्वर कहिले ओझेल पर्दैन। यति लामो जीवनको यात्रामा धेरै अनुहारहरू भेटिए, धेरै भाषाहरू सुनिए, धेरै संस्कृतिहरू देखिए, तर आमाले सिकाएको पहिलो शब्द आमा, पहिलो गीत, पहिलो प्रार्थना र पहिलो सपना सबै नेपाली नै थिए। त्यो नेपालीपनलाई घर घरमा पुर्याउने तपाईँ नै हुनुहुन्छ हे भानु। तपाईँले पर्खालभित्र थुनिएका भाषा जनताको आँगनसम्म पुर्याउनु भयो। तपाईँले सिद्ध गर्नुभयो साहित्य त्यति बेला महान हुन्छ जब मानिसको हृदयमा बास हुन्छ। घाँसीबाट सिक्नु भएको जीवनको पाठ आज पनि उत्तिकै सान्दर्भिक छ। धन होइन, पद होइन, मानिसलाई अमर बनाउने उसको सत्कर्म हुन्छ। हामी परदेशमा छौँ, तर हाम्रो पहिचान परदेशी भएको छैन। हामी जहाँ पुगे पनि हाम्रो परिचय नेपाली नै हो। त्यो परिचयको उज्यालोमा तपाईँको योगदान अमिट छ। आज हाम्रा नाति नातिनाले नेपाली शब्द उच्चारण गर्दा मन गर्वले भरिन्छ र लाग्छ तपाईँले बाल्नु भएको दीप अझै निभेको छैन। हामी सबैको दायित्व अब यही हुनेछ, भाषा बचाउँ, संस्कार बचाउँ, किनकि भाषा हराए स्मृति हराउँछ, इतिहास हराउँछ र अन्ततः आफ्नो अस्तित्व नै हराउँछ। हे आदिकवि, आज भानु जयन्तीको पावन अवसरमा सिडनीको यस भूमिबाट म श्रद्धाका केही शब्द अर्पण गर्छु। फुलभन्दा ठुलो श्रद्धा, मालाभन्दा ठुलो सम्मान र शब्दभन्दा गहिरो कृतज्ञता लिएर म शिर झुकाउँछु। जबसम्म एउटा नेपालीले अर्को नेपालीलाई श्रद्धाले नमस्ते भनिरहन्छ, तबसम्म भानु बाँचिरहनुहुनेछ, बाँचिरहनुहुनेछ। धन्यवाद।
श्री पारू बास्तोलालाई आमन्त्रण गर्दछु। समय बढीमा 3 मिनट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष, उपस्थित प्रमुख अतिथिज्यू र सम्पूर्ण मेरा साथीहरूलाई नमस्कार। मैले एउटा सानो भानुको सम्झनामा एउटा कविता लिएर आएको छु। अब कस्तो छ सुनिदिनु होला। तर मेरो झ्याउरे, असारै झ्याउरे भाकामा छ है यो। नेपालभित्र तनहुँ जिल्ला रगम ररङ्गा ठाउँमा जन्मिए एक मानव त्यहाँ भानुको नाउँमा। श्रीकृष्ण बाजे हजुर बुवा बुवा र धनजय, कसैले रोक्न नसक्ने रहेछ आखिर मन भए। घरैमा दिए किताबी ज्ञान बाजेको सँगमा, रामाको गाथा उठाइदिए नेपाली ढङ्गमा। राजाको नाम प्रख्यात होला जिउँदोसम्म, सदाको लागि उनको नाम छ योग्य सम्झना। असार मास खेतको काम गरिन्छ जसरी, जीवनभरि भानुको नाम लिइन्छ त्यसरी, भाषामा पर निर्भरता भन्ने फैलाए उनले। नेपाली भाषा एकता पारी फैलाए उनले। बेलाको बोली टपक्क टिपी लेख्दथे कविता, त्यतिको खुबी कसरी होला सक्दैनौँ हामी त। त्यो बेला पनि त्यतिको मान्छे पाउनै कठिन, उनले गर्दा भाषाका लागि आए नि सुदिन। रामाको गाथा साथमा अरू कविता लेखाए, नेपालीलाई नेपाली बनी बाँच्नलाई सिकाए। देशको लागि महान कवि बनेर चिनिए, अर्काले गर्दा हिसाब बिग्री जेलमा थुनिए। मानिस भई जन्मिएपछि मरिन्छ अवश्य, सुकर्म गर्नेहरूको नाम छरिन्छ अवश्य। दशकौँ बिते तैपनि अझै सम्झन्छौँ उनीलाई, मनमा राखी बस्दछौँ सदा सत्कर्म हुनेलाई। देशको एक विभूति भन्नु छ उच्च गरिमा, कविको पनि आदि नै बने साहित्यभरिमा। मरेर गए त्यो खाली ठाउँ कसरी भरौँला, प्रतिमामाथि फुलको थुङ्गा अर्पण गरौँला। प्रतिमामाथि फुलको थुङ्गा अर्पण गरौँला। धन्यवाद।
भानुभक्तको योगदानबारे आफ्नो विवेचना राखिदिनुका लागि हाम्रो नेपाली अभिभावक समाज ओरन पार्कका सल्लाहकार श्री उमेश उपाध्यायज्यूलाई यहाँ आमन्त्रण गर्दछु। समय 5 मिनटको सीमामा बढिदिन समेत अनुरोध गर्छु।
यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रो क्लबका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिहरू र ओरन पार्क अभिभावक कल्याण समाज र हाम्रो क्लबका सम्पूर्ण सदस्य, पदाधिकारी, सल्लाहकार मित्रहरू, आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। 213औं वर्ष प्रवेश भएको छ, 212 वर्ष बितिसकेका छन् भानुभक्त आचार्यको तनहुँमा जन्म भएको। जीवनीबारे अघि मेरा मित्र तीर्थ भण्डारीले धेरै प्रकाश पारिसक्नुभयो, त्यसमा मैले बोल्नु केही पनि छैन। भानुभक्त आचार्य एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले 1910मा, विक्रम सम्वत 1910मा, आजभन्दा अब धेरै वर्ष अगाडि, 175-80 वर्ष अगाडि रामायण लेख्नुभएको थियो। अनुवाद थियो यो रामायण। संस्कृतका आदिकवि वाल्मीकि संस्कृतका पहिला कवि हुनुहुने पनि, त्यसैले आदिकविको उपाधि पाएका छन्। उनले लेखेको रामायणलाई 25,000 श्लोकको रामायण थियो त्यो, त्यसलाई अत्यन्त संक्षिप्त गरेर, छोटो पारेर 1200 श्लोकमा अत्यन्त सरल ढङ्गले नेपाली भाषामा उहाँले रूपान्तरण गर्नुभयो। त्योभन्दा अगाडि नेपाली भाषा, नेपालका सबै भाषाहरू उपेक्षित नै थिए, नेपाली भाषा पनि उपेक्षित नै थियो, सरकारी कामकाजको भाषा भएर पनि उपेक्षित नै थियो। किनभने तत्कालीन विद्वानहरूले संस्कृतलाई चाहिँ आदर गर्ने, अरू नेपालका भाषाहरूलाई नगर्ने, त्यसमा लेख्नलाई पनि आफ्नो चाहिँ इज्जत जान्छ जस्तो गर्ने, त्यस्ता थिए पण्डितहरू त्यो बेला। त्यो समयमा नेपाली भाषालाई उहाँले चाहिँ आधार बनाएर रामायणको अनुवाद गर्नुभयो। र वास्तवमा भन्ने हो भने पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गर्नुभएको थियो भने भानुभक्त आचार्यले नेपालको भाषिक एकीकरण गर्नुभयो, सांस्कृतिक एकीकरण गर्नुभयो। त्यसैले भौगोलिक र राजनीतिक एकीकरण राज्य व्यवस्थाले गर्यो, पृथ्वीनारायण शाहले गर्नुभयो। भाषिक र सांस्कृतिक एकीकरण साहित्यकारहरूले संस्कृति अभियन्ताहरूले गर्ने हो, त्यो भानुभक्त आचार्यले गर्नुभयो। त्यस कारणले उहाँ आदिकवि हो। र उहाँलाई आदिकविको उपाधि दिएको भने मोतीराम भट्टले हो। 1948 मा मोतीराम भट्टले नै रामायणलाई प्रकाशित गरेको हो। त्योभन्दा अगाडि लेखिएर पनि थन्किएर बसेको थियो रामायण, जनमानसमा पुग्न पाएको थिएन। त्यसलाई सम्पूर्ण जनजनमा पुर्याउने काम मोतीराम भट्टले गर्नुभयो, जो 30 वर्षको अल्पायुमै मोतीराम भट्टको निधन भएको थियो। युवा कवि हुनुहुन्थ्यो उहाँ, युवा कवि उपाधि उहाँले पाउनुभएको छ। र मोतीराम भट्टले यसरी भानुभक्तलाई नेपाली जनमानसमा पुर्याउनु भयो र रामायणले भाषिक एकीकरण गर्यो। रामायण पढ्नकै लागि मान्छे साक्षर हुन थाले। रामायणका श्लोकहरू गाउनकै लागि, पढ्नकै लागि मान्छेले साक्षर हुन थाले। मेरी आमाले पनि अरू केही लेख्न जान्नुहुन्न थियो, रामायण महाभारत पढ्न सक्नुहुन्थ्यो, अरू लेख्न जान्नुहुन्थ्यो, खालि आफ्नो नाम मात्रै सही गर्नुपर्ने हुनाले आफ्नो नाम धर्मकुमारी हो, मेरी आमाको नाम धर्मकुमारी हस्ताक्षर मात्रै गर्नुहुन्थ्यो, अरू कुनै अक्षर जान्नुहुन्न थियो, पढ्न चाहिँ सक्नुहुन्थ्यो। रामायण पढ्नुहुन्थ्यो, महाभारत पढ्नुहुन्थ्यो, कृष्ण चरित्र पढ्नुहुन्थ्यो, देवी भागवत पढ्नुहुन्थ्यो, पुराना ग्रन्थहरू। त्यस कारणले गर्दा यसरी हजारौँ हजार नेपाली आमा दिदी बहिनीहरूले, बाहरूले, दाजुभाइहरूले रामायण पढ्नकै लागि साक्षर हुने काम गरे। यसरी भाषिक हिसाबले नेपाली समाजको उन्नतिमा उहाँको धेरै ठुलो योगदान छ स्वर्गीय भानुभक्त आचार्यको। र केवल भक्ति रसको मात्रै कुरा थिएन रामायण, सरल भाषाका साथ एउटा साहित्यिक माधुर्य पनि उहाँले दिनुभयो र साथसाथै सामाजिक सन्देशहरू पनि उहाँले दिनुभयो। उहाँका धेरै अरू कृतिहरू छन्, अघि मेरा मित्रले कृतिहरूको नाम पनि लिनुभयो, भक्तमाला, प्रश्नोत्तरी, पादुका दान लगायत। र यसबाहेक उहाँका फुटकर कविताहरू पनि छन्। फुटकर कविताहरूमा पनि अनेक थरी सन्देशहरू छन्। हास्य व्यङ्ग्यको पनि सम्भवतः उहाँ पहिलो हास्य व्यङ्ग्य कवि हुनुहुन्थ्यो। बिन्ती डिठा विचारिएसित कति नगरौँ, बस्दछन् केही नबोली, बोल्छन् ता ख्याल गरे चाहिँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। मुद्दा नछिनिदिएको कारणले गर्दा यो ठुलो त्यहाँ राज्य व्यवस्थामाथि, ब्युरोक्रेसीमाथि उहाँले ठुलो व्यङ्ग्य गर्नुभएको थियो। त्यस्तै गरी हास्यको सिलसिलामा उहाँको अर्को योगदान के छ भने एकचोटि भानुभक्त आचार्य जुवाको खालमा पनि पुग्नुभएछ। उहाँले जुवा पनि खेल्नुभएको छ। जुवा खेल्दाखेरि उहाँले अब त्यो समयमा आजभन्दा 175-80 वर्ष अगाडि पनि 60 रुपियाँ उहाँले हार्नुभएछ। त्यो बेलाको 60 रुपियाँ भनेको अहिले कति होला हामी आफै अनुमान गरौँ। 60 रुपियाँ हारेपछि उहाँले लेखेको कविता, त्यसको 4 पङ्क्तिको कविता छ, मलाई त्यो 3 पङ्क्ति त सम्झना छैन, एउटा पङ्क्ति, अन्तिम पङ्क्ति मलाई थाहा छ, म यहाँहरूलाई सुनाउँछु। हार्या 60 दिन पनि गयो आज भइयो हरुवा भनेर उहाँले कविता लेख्नुभएको छ। र त्यस्तै गरी उहाँको अर्को विशेषता के थियो भने मौलिक सिर्जनामा उहाँ अत्यन्त कुशल हुनुभयो। उहाँले आफ्नो परिचय पनि श्लोकमा नै, कवितामा नै लेख्नुभएको थियो। पहाडको अति वेश देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया, तिनकै नाति हुँ भानुभक्त भनियो जानेर चिनिलिया भनेर उहाँले चाहिँ आफ्नो परिचय पनि श्लोकमै लेख्नुभएको थियो। र त्यस्तै गरी प्रकृति प्रेमी हुनुहुन्थ्यो, राष्ट्रप्रेमी हुनुहुन्थ्यो। नेपाल जस्तो देश मैले कहीँ पनि देखिनँ भनेर उहाँले कविता लेख्नुभएको छ। अलकापुरी कान्तिपुरी नगरी अमरावती कान्तिपुरी नगरी भनेर हाम्रो काठमाडौँलाई अमरावतीसँग, होइन स्वर्गसँग एउटा तुलना गरेर, अलकापुरी भनेको त्यो कुबेरको राजधानी, धनकुबेर, कुबेरको राजधानीसँग तुलना गरेर काठमाडौँको उहाँले चाहिँ वर्णन गर्नुभएको थियो। यसरी भानुभक्त असाध्यै बहुआयामिक, असाध्यै संस्कृति प्रेमी, साहित्य प्रेमी र सामाजिक सन्देशहरू दिने वधु शिक्षा भनेर उहाँले लेख्नुभयो। यद्यपि वधु शिक्षाका कतिपय अहिलेको समाजमा हेर्दाखेरि नमिल्दा कुरा छन्, तर पनि त्यो बेलाको समाजमा एउटा राम्रो राम्रो सामाजिक सन्देश, सासु बुहारीको बिचमा झगडा गर्नु हुँदैन, सबै मिलेर बस्नुपर्छ, बुहारीले यही कुरा ख्याल गर्नुपर्छ, सासूले यो कुरा विचार गर्नुपर्छ भने जस्ता कुराहरू समेत लेखेर एउटा सामाजिक पारिवारिक सन्देश पनि उहाँका कविताले दिएको छ। र उहाँको व्यक्तित्वलाई राष्ट्रिय बनाउने काम युवा कवि मोतीराम भट्टले गर्नुभएको थियो भने उहाँको व्यक्तित्वलाई अन्तर्राष्ट्रिय स्वरूप दिने काम अब दार्जिलिङका तीन ठुला साहित्यकारहरू सूर्य विक्रम ज्ञवाली, पारसमणि प्रधान र धरणीधर कोइराला उहाँहरूले दिनुभयो। त्यसले गर्दाखेरि सम्भवतः नेपाली साहित्यकारहरूमा सबभन्दा बढी एउटा पहिचान भएका महाकवि देवकोटा भन्दा पनि बढी पहिचान, किनभने अन्तर्राष्ट्रिय रूपमा पनि जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ भानुभक्त जयन्ती, बरु लक्ष्मी जयन्ती मनाउँदैनन् मान्छेले, देवकोटा जयन्ती मनाउँदैनन्, होइन? देशभित्र धेरै हुन्छ, विदेशमा कम हुन्छ, तर भानुभक्तको जयन्ती चाहिँ सबैतिर मनाइन्छ। हामी आज यहाँ पनि मनाइरहेका छौँ। अस्ट्रेलियाका धेरै ठाउँमा, अमेरिकाका धेरै ठाउँमा, भारतका धेरै ठाउँमा, अझ दार्जिलिङमा त के हुन्छ भने त्यहाँको मुख्य चोकमा चौरस्ता भन्छन्, चौरस्तामा भानुभक्तको एकदम पूर्ण कदको शालिग छ। त्यहाँ यो भानु जयन्तीको दिन असाध्यै ठुलो एउटा पर्व सरह छ त्यहाँका नेपालीहरूका लागि, सबै जात जाति भाषा भाषीका नेपालीहरूका लागि। त्यस कारणले 125वटा भन्दा बढी जात जाति भाषा धर्म संस्कृतिहरू भएका हामी मान्छेहरू हौँ नेपालीहरू। यी सबैलाई साझा भाषा दिने र एउटै संस्कृतिमा उन्नका लागि भानुभक्तको योगदान धेरै ठुलो छ। त्यस कारणले गर्दा आज हामी पनि यही भानुभक्तको अभियानलाई नै हामी अगाडि बढाइरहेका छौँ। किनभने हामी हजुरबा हजुरआमाहरू जो यहाँ आएका छौँ, आफ्ना नाति नातिनीहरूलाई भाषा दिने काममा हाम्रो भूमिका हुनुपर्छ। किनभने हाम्रा छोरी बुहारी छोरा ज्वाइँहरूले कामको व्यस्तताले गर्दाखेरि बच्चाहरूलाई भाषा दिइरहन पाउँदैन, भ्याउँदैन, त्यो हामीले देखेकै छौँ। त्यस कारणले भाषा दिएर हाम्रा नाति नातिनीहरूलाई नेपाल सिकाउने, नेपाली चिनाउने, नेपाल चिनाउने भूमिका पनि हाम्रो छ। यस कारणले हामी आज भानु जयन्ती मनाइरहँदाखेरि हाम्रो त्यो दायित्व, हाम्रो त्यो कर्तव्य म सम्झिरहेको छु। र भानुभक्तले हिँडेको जो अभियान हो, भानुभक्तले सुरु गरेको जुन अभियान हो, त्यही अभियानमा आज हामी छौँ भन्नुपर्दा म गौरवान्वित भएको छु। भानुभक्तको योगदानबारे छोटो समयमा मैले यति नै बोलेँ। यहाँहरू सबैलाई धैर्यपूर्वक सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
जो शिक्षाको कुरा उठाउनुभयो, मलाई पनि एउटा भानुभक्तको सानो कविता याद आयो, म यहाँहरूसँग राख्न चाहन्छु। गजाधर सोती कि कर बुढिया लक्षण कि रहेछन्, नरक जानलाई सबसित बिदाबारी भइछन्। पुगे थियौँ साँझैमा घर दलिनमा बास गरियो, निकालिन् साँझैमा अलिक परगै गुजरान गरियो। धन्यवाद। आफ्नो रचना लिएर आउँदै हुनुहुन्छ श्री सोमनाथ ढुङ्गाना, उहाँलाई म यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका साहित्यप्रेमी महानुभावहरू, अभिभावकज्यूहरू र अस्ट्रेलियामा कार्यरत रहनुभएका दाजुभाइ दिदीबहिनी छोरा बुहारीहरू सम्पूर्णमा म सोमनाथ ढुङ्गानाको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र कार्यक्रम सञ्चालकज्यूले मलाई अलिकति आफ्नो प्रस्तुति भन्नुभयो, तर मलाई अध्यक्षज्यूले रामायणका श्लोकहरू वाचन गरिदिनको लागि भन्नुभएको थियो। त्यो भएर मैले रामायणका श्लोकहरू वाचन गर्नको लागि यहाँ उपस्थित भएको हुँ। आज भानु जयन्ती असाढ 29 गते, 2 दिन अगाडि नै हामीले सुरु गरेका छौँ। तर असाढ 29 गते नेपाल अधिराज्यभरि यसलाई साहित्यिक पर्वको रूपमा मनाउने गरिन्छ। सम्पूर्ण विद्यालयहरूमा, साहित्यिक प्रतिष्ठानहरूमा, विद्यालयहरूमा यसलाई साहित्यिक पर्वको रूपमा मनाउने गरिन्छ। यसै अन्तर्गत हामीले अस्ट्रेलियामा पनि यो अवसर प्रदान गरिदिनु भयो। यहाँ पनि साहित्यिक रूपमा यो कार्यक्रम सञ्चालन गर्नको लागि आयोजना गर्नुहुने आयोजकहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भानु जयन्ती वास्तवमा भन्यो भने महर्षि वाल्मीकि ऋषिले संस्कृतमा लेखेको रामायणलाई सरल र सजिलो भाषामा नेपाली भाषामा अनुवादन गरेर नेपालीको जनजिब्रोलाई स्वाद दिनुभएको छ। र हाम्रा नपढेका बुवा आमा, हजुरबा हजुरआमाहरूले पनि हामीलाई सुत्ने बेलामा यिनै श्लोकहरू पढेर झुमझुम्याएर निदाउने गर्नुहुन्थ्यो। मेलापात जहाँ पनि यस्तै कुराहरू श्लोकहरू नपढेर पनि भन्न जाने कति सहज रूपमा व्याख्या गर्नुहोला। यो होला। यसप्रति आदिकवि भानुभक्तप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो साहित्यिक परम्परालाई जगेर्ना गर्न भानु जयन्तीको अवसरमा हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 7 काण्डमा लेखिएको छ। त्यो 7 काण्डमध्ये युद्धकाण्डमा उल्लेख गरिएका केही श्लोकहरू म वाचन गर्ने अनुमति चाहन्छु।
लङ्कापुरी सकल खाग गरी सैन्य मारी फेरि समुद्र सहजै तरी आई वारी। सीताजीका जब सबै समाचार बताया, श्रीरामले तिमा हनुमान कन खुब सराया। भन्छन् श्री रघुनाथ हो हनुमानले खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखी यिनैले हर्या। यत्रो छ्यार समुद्र कुदिकन फेर खाग गर्न लङ्का अनि को सक्ला सोन सबै डर्दछन् यी जति छन् इन्द्रादि देवता पनि। सुग्रीवका यी सब मन्त्रीमा यी सरीको होला न कोही भयो, छोरा रावणको निभाइकन जो सामने उसैको गयो। सेवकले जति गर्नुपर्छ त्यति सब सेवा यिनैले गर्या, सीताको समाचार बचाएर यहाँ हाम्रो ठुलो ताप हर्या। बिरहुनी हनुमान बिचमा जल अनेक जन्तु छन्, यो सागर कसरी तरिन्छ भनी खुब आत्तिन्छ मेरो त मन। रावणलाई कसरी मारु कसरी तारु म यो फौज भनी, चिन्ता हुन्छ कसरी पाउँछु हो मेरी प्यारी पनि। राधाका यी वचन सुनिकन त्यहाँ सुग्रीव अगाडि सरी गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। उपाय मात्र त होस् यो फौज त जाओस् तरी, रावण मार्न कठिन छ यहाँ सहजै मारिन्छ यसै घरी। ती वचन सुनेर हनुमान त्यहाँ अगाडि सरी भक्तिले गरी अञ्जली पनि बहुत नुएर शिरमा धरी। गर्छन् बिन्ती जगतपते रघुपते लोकापुरी सुन्दरी, देखिन्छे जति देख्दछन् ती सबका लिन्छे सबको मनहरी। त्रिकुट पर्वतका उपर छ सुनको पर्खाल चारै तरफ, ठामै छन् मणिका जुन जुन घरमा देखिन्छ तिनको हरफ। एक खम्बा त समुद्र भो अरू नजिक अर्को खम्बा पनि पर्खाल नजिकै छ बेस वरिपरि बैरी नआउन् भनी। हस्, धन्यवाद। मैले यो सीताजीलाई हरण गरेर रावणले हरण गरेर लङ्का लगेपछि हनुमान उहाँ पुगेर सीताको हालखबर पत्ता लगाएर अनि सीतालाई लिएर आउनको लागि गरिएका विषयका श्लोकहरू थिए। त्यो मैले यहाँ अनुरोध गरेँ। जानी नजानिकन मैले 40 वर्षपछि मात्र रामायण पहिलोपटक यहाँ पढ्ने प्रयास गरेको हुँ। त्यसमा केही त्रुटि भयो होला, क्षमा गर्दै यहाँप्रति हार्दिक धन्यवाद।
सर गरेर आदिकविप्रति आफ्नो श्रद्धा व्यक्त गर्नुभयो। फुटकर कविता याद आयो, म यहाँहरूसँग सुनाउन चाहन्छु। लामखुट्टे उपियाँ उडुस यी सँगी छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् यी उपियाँ नाच्छन् म हेर्छु बसी। धन्यवाद। म मैया पोखरेल नेपालज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि र सम्पूर्ण साथीहरू र हाम्रो क्लबमा हामीलाई यसरी कार्यक्रम गरेर घचघच्याइरहेर उत्साह प्रदान गर्नुहुने हाम्रो क्लबका अध्यक्षज्यू, नमस्कार। म सानो कविता त होइन, मैले एउटा बालकाण्डबाट मैले सानो एउटा श्लोक लिएर आएको छु, त्यो भन्न गइरहेको छु आदिकवि भानुभक्त आचार्यको सम्झनामा। आदिकवि भानुभक्त आचार्यप्रति शतक नमन। भानुभक्त भनी प्रसिद्ध नरमा जसको छ नाउँ पनि, भानुभक्त भनी प्रसिद्ध नरमा जसको छ नाउँ पनि, धरतीको तनहुँ बेसी चुदी हो गाउँ छ रम्हा भनी, धरतीको चुदी तनहुँ बेसी चुदी हो गाउँ छ रम्हा भनी। प्रख्यात छन् सब लोक ती दुई विद्वान कवि खुब थिया, यो प्रश्न उत्तर बुझ्नलाई सजिलो भाषा बनाइदिया, यो प्रश्न उत्तर बुझ्नलाई सजिलो भाषा बनाइदिया। रामायण छ अध्याय संस्कृतमा चल्दैन सबको गति, रामायण छ अध्याय संस्कृतमा चल्दैन सबको गति, भाषा श्लोक बनाइदिन्छु र पढुन् लागो सरीमा मती। बालकाण्डबाट श्लोक लिएको छु।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मादि थिया पार चरणमा खुसी गराया पनि। ब्रह्मादि थिया पार चरणमा खुसी गराया पनि। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि, चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि, पाइँदैन फल पाउँछ सज पुस्तक दिनाले पनि। पाइँदैन फल त पाउँछ सज पुस्तक दिनाले पनि। धन्यवाद।
लागि जितेन्द्र मल्ल बाबुलाई यहाँ म आमन्त्रण गर्दछु।
हार्दिक अभिवादन। भानु जयन्तीको अवसरमा यहाँहरूले जुन एउटा देखाउनु भएको छ त्यसको लागि पनि आभारी छु। म गजलको लागि बोलाउनु हो, म एउटा कविता सुनाउँछु, यहाँहरूप्रति नै समर्पित है त। कविताको शीर्षक छ फर्किने बाटो। ध्यान दिएर सुन्नुहोला। मनभित्र एउटा भारी बोकेर पहिलो पटक उडेका हुन् उनीहरू। मनभित्र एउटा भारी बोकेर पहिलो पटक उडेका हुन् उनीहरू। साथमा थियो छोराछोरीको निम्तो, मनभरि हजार प्रश्न। विमानभन्दा मन धेरै उडिरहेको थियो, कस्तो होला त्यो देश, हामीलाई बुझ्लान् त? भाषा नआए पनि मायाले पुग्ला कि? कस्तो होला त्यो देश, हामीलाई बुझ्लान् त? भाषा नआए पनि मायाले पुग्ला कि? अर्को भूमिमा पाइला टेक्दा आकाश उस्तै थियो तर गन्ध फरक। अर्को भूमिमा पाइला टेक्दा आकाश उस्तै थियो तर गन्ध फरक, हावा उस्तै थियो तर बोल्ने स्वर अपरिचित। एयरपोर्टको ढोकाबाट छोराको अङ्गालोमा हराएपछि भने विदेश पनि क्षणभरलाई गाउँ झैँ लाग्यो। एयरपोर्टको ढोकाबाट छोराको अङ्गालोमा हराएपछि विदेश पनि क्षणभरलाई गाउँ झैँ लाग्यो। नातिको पहिलो हजुरआमा नातिनीको सानो हात समाउँदै उनीहरूले महसुस गरे रगतको सम्बन्धलाई सीमाले छेक्दैन रहेछ। बगैँचा सानो थियो तर हाँसो ठुलो, घर परदेशमा थियो तर परिवारसँग हुँदा त्यही घर संसार भयो। तर रात गहिरिँदै जाँदा झ्याल बाहिरको चन्द्रमा हेर्दै मन भने हिमालको फेदतिर पुगिहाल्थ्यो। तर रात गहिरिँदै जाँदा झ्याल बाहिरको चन्द्रमा हेर्दै मन भने हिमालको फेदतिर पुगिहाल्थ्यो। सम्झिन्थे आँगनको तुलसी, घरको पिँढी, बारीका डिल र साँझ पख घर फर्कने गाईका घन्टी। यता नाति नातिनाको हाँसो, उता गाउँको एक्लोपन। यता सन्तानको उज्यालो भविष्य, उता पुर्खाले रोपेको माटो। यही दुई किनारा बीच दिनहुँ डुलिरहन्छ मन। यही दुई किनारा बीच दिनहुँ डुलिरहन्छ मन। उनीहरू चाहँदैनन् सपना भत्कियोस्, चाहँदैनन् सन्तानको उडान रोकियोस्। तर मनको सबैभन्दा गोप्य कुनामा एउटा कामना भने अझै बाँकी छ। एक दिन थाकेका यी पाइलाहरू फेरि त्यही आँगनमा टेकुन्। नाति नातिनाले पनि हिमालको हावा चिन्न सकुन्, ढुङ्गे धाराको पानी पिउन सकुन् र भनुन्, यही त हाम्रो पनि घर हो। सायद त्यो दिन आउला, सायद नआउला, तर आमा बाबुको मन त आशाको दियो हो। हावाले हल्लाए पनि निभ्न मान्दैन। उनीहरू फर्किन्छन् विदेशबाट नेपाल, सुटकेसभन्दा भारी स्मृतिहरू बोकेर र नेपालमै बसेर पनि आधा मन नाति नातिनाको हाँसोसँग उतै विदेशमै छोडेर। यही त हो आमा बुवाको जीवन, जहाँ खुसी र विरह एउटै छानामुनि बस्छन् र प्रतीक्षाले मायाको अर्को नाम पाउँछ। धन्यवाद। गजल मुसायरा यहाँहरूले कतिले सुन्नुभएको छ? विगत 12 वर्षदेखि हामीहरूले गजल मुसायरा आयोजना गरिरहेका छौँ। सिडनीमा हुन्छ यो प्रोग्राम। यो पालि चाहिँ क्यानबेरामा हुँदैछ। सिडनी बाहिर ब्रिस्बेन, एडिलाइड, मेलबर्न अनि अस्ट्रेलिया बाहिर चाहिँ मलेसिया र नेपालमा पनि यसका कार्यक्रमहरू भइसकेका छन्। यही मध्ये 2018 सालमा एउटा गजल लेखेको थिएँ मैले, युट्युबमा भेट्न सक्नुहुन्छ यदि जितेन्द्र मल्ल भनेर खोज्नुभयो भने। र म धन्यवाद दिन चाहन्छु साथी सफल पौडेल भनेर चिन्नुहुन्छ तपाईँले, मैले चाहिँ लेख भनेर चिन्छु, हामी कलेजसँगै पढेको हो। र आजको आयोजना अभिभावक समूह अनि त्यसपछि हाम्रो क्लब सबैलाई आभार दिँदै, आभार व्यक्त गर्दै म एउटा गजल सुनाउँछु है त, रमाइलो छ। ओठ टोकी लजाउने त सुरु सुरुमा हो, ओठ टोकी लजाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। ओठ टोकी लजाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो, पछि पछि के के बज्छन् आफै बुझ्नुहोला। यो चाहिँ बाबाहरूको लागि है। पछि पछि के के बज्छन् आफै बुझ्नुहोला, चुरा पाउजु बजाउने त सुरु सुरुमा हो। चुरा पाउजु बजाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो, पछि उपहार के के चाहिन्छ कुरै छोड्नुहोस्, पछि उपहार के के चाहिन्छ कुरै छोड्नुहोस्, केही चाहिन्न रटाउने त सुरु सुरुमा हो। केही चाहिन्न रटाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। अचेल त उनलाई जुनमै पुर्याउँ झैँ लाग्छ। कसको स्टोरी, माफी चाहन्छु है आमा पार्टीबाट। अचेल त उनलाई जुनमै पुर्याउँ जस्तो लाग्छ, अचेल त उनलाई जुनमै पुर्याउँ जस्तो लाग्छ, जुनलाई भुइँमा झार्ने त सुरु सुरुमा हो, जुनलाई भुइँमा ल्याउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो, देखे पनि नदेखे झैँ गर्छन् अरे पछि पछि, देखे पनि नदेखे झैँ गर्छन् अरे पछि पछि, ठुस्स पर्दा फकाउने त, ठुस्स पर्दा फकाउने त सुरु सुरुमा हो, बाध्यता सम्झौता परिवार आउनेछन् पछि पछि, बाध्यता सम्बन्ध परिवार आउनेछन् पछि पछि, प्रेमले सम्बन्ध बचाउने त सुरु सुरुमा हो। यो चाहिँ अलिकति सेन्टिमेन्टल सेयर चाहिँ। तस्बिरहरू गिज्याउँछन् किन होला अचेल, तस्बिरहरू गिज्याउँछन् किन होला अचेल, तस्बिरहरू मुस्कुराउने सुरु सुरुमा हो, तस्बिरहरू मुस्कुराउने सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा हो। यो सेयर चाहिँ तपाईँहरूले सुनिसक्नु भएको हुनसक्छ है। डबल बेड पनि सानो लाग्छ पछि पछि, डबल बेड पनि सानो लाग्छ पछि पछि, एउटै तकियामा अटाउने त सुरु सुरुमा हो, एउटै तकियामा अटाउने त सुरु सुरुमा हो, ओठ टोकी लजाउने त सुरु सुरुमा हो, नजिक पर्दा डराउने त सुरु सुरुमा। धन्यवाद।
धन्यवाद वीरेन्द्र। सानो कविता लिएर आउँदै हुनुहुन्छ सरस्वती भण्डारी।
धन्यवाद सर। मेरो चाहिँ सानो एकदम छोटो दुई लाइनको मात्रै भानु सम्बन्धी लिएर आएको छु, थोरै नै छ। नमस्कार, यस संस्थाका अध्यक्षज्यू, मित्रहरू लगायत सम्पूर्ण प्यारा अभिभावक साथीहरूमा मेरो नमन। छोटो दुई शब्द भनी हातमा कलम लिए, दुई चार शब्द लेख्न भनी हातमा कलम लिए, भानुभक्त आचार्यलाई श्रद्धाञ्जली दिए, भानुभक्त आचार्यलाई श्रद्धाञ्जली दिए। तनहुँ जिल्ला रम्बा गाउँ भानु तिम्रो जन्म, तनहुँ जिल्ला रम्बा गाउँ भानु तिम्रो जन्म, अटल भई बस्नुभयो नेपालीको मनमा, अटल भई बस्नुभयो नेपालीको मनमा। धन्यवाद।
यहाँ भानुभक्तबारे आफ्नो छोटो रचना राखिदिन रामचन्द्र बरालज्यूलाई निम्त्याउँछु। समय।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित समस्त कवि तथा कवयित्री र समस्त यहाँ उपस्थित अस्ट्रेलियावासी नेपाली बन्धुहरूमा हार्दिक नमन। साह्रै खुसी लाग्यो। मेरो पहिलो यात्रा, अस्ट्रेलियाको पहिलो यात्रा आज छैटौँ दिन हो र मलाई खुसी लाग्यो। एकजना नेपाली स्याङ्जा जिल्लाको चापागाई थरको नेपाली शिव मन्दिरमा भेट हुनुहुन्छ।
अनि म अङ्कमाल गर्छु र म व्यक्त गर्छु, आफ्नो पनको महत्त्व सँगै बस्दा होइन बाहिर हुँदाखेरि हुन्छ भने उहाँ साह्रै खुसी हुनुभयो। र यसमा र मैले आज यो कार्यक्रम छ भानु जयन्तीको उसमा भन्दा मलाई साह्रै खुसी लाग्यो र मेरो छोरा मेरो श्रीमतीलाई लिएर म यहाँ आउँदैछु, साह्रै खुसी लाग्यो। आफ्नोपन, जसले आफ्नो पनलाई भुल्छ त्यो त्यहाँबाट आफ्नो त्यो बिल्कुल हुँदैन। आफ्नोपन हाम्रो दर्शन त यति मिठो दर्शन छ, हाम्रो धर्म दर्शन वैदिक दर्शन यति छ कि अयो निज परो वेत्ताम गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। र जसको चित्त उदार छ भने विश्व नै दाजुभाइ भन्छ भनेर भनिएको छ हाम्रो दर्शनले। र भानुभक्त गरिमा आदिकवि हुनुहुन्छ भानुभक्त। म केही मिनट समय भएकोमा क्षमा चाहन्छु। भानुभक्तको आज यहाँहरूको विविध कारणले गर्दाखेरि आज राखियो, त्यो बाध्यताको आफ्नो ठाउँमा छ। भानुभक्त जसलाई आदिकवि भनिएको छ, जसले रामायण लेख्नुभयो, संस्कृतबाट नेपालीमा अनुवाद गर्नुभयो र उहाँले विभिन्न कविता, लोकप्रिय कविताहरू लेख्नुभयो र जसलाई आदिकविको उपमा दियो भानुभक्तजीलाई। र भानुभक्तको जन्म जयन्ती मनाउनुमा यसमा सार्थकता छ। भानुभक्तले दिएको भित्री दर्शन के हो? उहाँ भगवान रामको परम भक्त कि जीवन नश्वर हो, एक दिन जानै पर्छ। र जसको भगवानप्रति अनुराग छ, भगवानप्रति अनुराग छ, विशेष गरी रामप्रति अनुराग छ भनेदेखि उसको जीवन होइन जन्म सार्थक हुन्छ। र भनिएको छ कलियुग केवल नाम आधार, राम न सकही नाम गुण गाई, रामभन्दा पनि रामको नाम ठुलो। र यहाँ जुन किसिमको यो आयोजना गर्नुभयो, जुन आयोजना जसले मुख उच्चारण गर्नुभयो, यो किसिमको संस्था गठन गरौँ हामी प्रवास अस्ट्रेलियावासी नेपालीहरूको निम्ति भन्ने जसले गर्नुभयो उहाँप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र म यहाँ समय छैन, समयको पाबन्दी। र भानुभक्तको एउटा कविता म भनौँ, जहाँ कि उहाँसँग भाटसँगको जब एउटा जग्गा सम्बन्धमा मुद्दा चल्छ र उहाँ काठमाडौँ जानुहुन्छ र काठमाडौँ जाँदाखेरि होइन अदालतमा जाँदा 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 कर्मचारीहरूले भोलि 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 भन्छन् र वाक्क हुनुहुन्छ र अनि कवितामा यसरी व्यक्त गर्नुहुन्छ अनि भन्नुहुन्छ, बिन्ती बिन्ती डिठा बिचारी सित म कति गरौँ क्या न भन्छन् यी भोलि। होइन हो कर्मचारीको, बिन्ती डिठा बिचारी सित म कति गरौँ क्या न भन्छन् यी भोलि, भोलि भोलि भन्दैमा सब घर बितिगो बक्स्यो साझ झोली। कि त सक्दिन भन्नु, कि त सक्दिन भन्नु, कि त छिनिदिनु क्या न भन्छन् यी भोलि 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 भन्दैमा सब घर बितिगो बक्सियो साझ झोली भनेर कविता लेख्छ। तुरुन्तै भानुभक्तको पक्षमा फैसला भयो र उहाँले आवेशमा गएर घरमा त्यो पालीमा भएका ती भाटाहरू जति छन् पुरै काटेर फाल्नु भएको थियो भन्ने कुरा त्यहाँबाट उहाँ गर्नुभयो। र अर्को कविता कि भरतको भाइप्रति दाजुप्रतिको अनुराग कस्तो छ र रामको भाइप्रतिको अनुराग कति छ भन्ने कुराको हिसाब किताबमा भरतजीले भन्छन्, ख्वामी त हजुरको म त दास पो हुँ। हेर्नुहोस्, आहा भाइप्रतिको अनुराग। ख्वामी त हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो राज्य चाहिँ त हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो भनेर यसरी। अनि अन्तिमको हिसाब किताबमा जब प्राण म त्याग्छु भनेर भन्ने ऊ अवस्थामा भएर जब पुगिसकेपछि हनुमानजीलाई सङ्केत गर्नुहुन्छ, जाऊ हनुमान घर अन्त्यण भनिदेऊ भनेर भनिसकेपछि उहाँ साक्षात् परात्पर ब्रह्म हुनुहुन्छ भगवान, यो व्यवहार हर्नुको निम्ति आउनुभएको, यो लीला गर्नुभएको भनी भनिसकेपछि दाजु गला अवरुद्ध हुन्छ, दाजु हजुरका पाउ दिनुहोस् भनेर चरण पादुका लिएर भरत जानुहुन्छ। र हाम्रो यो दर्शन यसरी छ। र म पुनः यहाँहरूप्रति हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। म आएको यो छैटौँ दिन हो, मेरो छोरा बुहारी यहीँ अस्ट्रेलियामा यो ओरन पार्कमा त्यहाँ बस्छन् र यो सुन्दाखेरि मलाई आनन्द लाग्यो, उहीँ बसे जस्तो आनन्द भयो। र म भन्छु आफ्नो पनको महत्त्व सँगै बस्दा हुँदैन, पृथकतामा हुन्छ भन्ने कुराको निवेदन गर्दै मेरा शब्दले यहाँहरू कसैलाई केही ठेस लागेको खण्डमा क्षमा प्रार्थी हुँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हरि ओम तत्सत्, कृष्णार्पण।
भनेर कुवा खन्यायो घाँसी दरिद्र धनको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। अब कार्यक्रमलाई म अगाडि बढाउँदै म आफ्नो कविता यहाँ वाचन गर्नलाई अनुरोध गर्दछु।
धन्यवाद अङ्कल। यस कार्यक्रमका अध्यक्ष एवं हाम्रो अभिभावक समाज ओरन पार्क अध्यक्षज्यू, हाम्रो क्लबका स्पोन्सर एवं मलाई जहाँसम्म थाहा छ यस कार्यक्रमका स्पोन्सर हाम्रो मल्टिडाइनामिकका प्रतिनिधि ध्रुव जोशीज्यू र सम्पूर्ण बुवाआमा, हाम्रो क्लबका प्रतिनिधि साथीहरू, र आज यस भानु जयन्ती सायद पहिलोपटक यो ओरन पार्कमा हजुरहरूको कारण, बुवा आमाको कारणले गर्दा र हामीले पनि एउटा थोरै सहयोग गर्न सक्यौँ र आज यो राम्रै भइरहेछ। सुरुवात हो, तर अरू अरू दिनमा पनि एकदमै राम्रो, अर्को वर्षदेखि अझ यसलाई व्यवस्थित अझ राम्रो गर्ने एउटा हामीलाई जमर्को गर्ने ठाउँ मिल्छ। र मैले खासै कविता त आजकल त्यस्तो पहिला पहिला स्कुल पढ्दा कलेज पढ्दा लेख्थेँ, त्यही भएर अहिले हिङ नभए नि हिङ पाले टालो भन्ने हुन्छ नि, त्यही भएर एउटा सानो लेख्ने कोसिस गरिरहेको छु। हाम्रो जितेन्द्र मल्लजी अहिले गजल एवं कविता भन्नुभयो, उहाँ यस सिडनीमा चाहिँ अत्यन्त एकदमै राम्रो गजलकारको रूपमा चिनिनुहुन्छ। उहाँहरूको अगाडि अनि अङ्कल आन्टी हजुरहरू कोही शिक्षक भएर कोही आफ्नो यस साहित्यमा लागेर एकदमै ज्ञान हुनसक्छ। मेरो यो लेख कविता चाहिँ अलि फिक्का हुनसक्छ। खास मैले चाहिँ मेरो छोरीलाई चाहिँ इङ्ग्लिस रोमनमा लेखेर छोरीलाई ल्याएर यो भन्ने भनेर चाहिँ लेखिदिएको, तर छोरी चाहिँ आज बर्थडे, उसको साथीको बर्थडे भएको हुनाले छोरी चाहिँ बर्थडेमा गइन् र त्यही भएर मैले नै यसलाई भन्ने जमर्को गरेको छु। यो खास कविता भन्दा पनि एउटा यसलाई के भन्ने, आन्टीले झ्याउरे लय भन्दै हुनुहुन्थ्यो, यो सायद झ्याउरे लय पनि हुनसक्छ अथवा गीती कविता जे पनि हुनसक्छ। र यसको शीर्षक छ आदिकवि भानुभक्त। र म ट्राई गर्छु, मैले स्कुल पढ्दाखेरि यही भाकामा भन्ने गर्थेँ र अहिले त्यही सम्झेर अहिले लेखेको छु, सुनिदिनु होला। विक्रम सम्वत 1871 साल असारमा जन्म लियौ भानुभक्त चुदिरङ्गा नेपालमा। कस्तो शुभ दिनमा भानु प्रभाव पर्यो घाँसीको, मनमुटुमा विराजमान छौ सबै नेपाली भाषीको। जब गर्यौ नेपालीमा अनुवाद तिमीले, बुझ्ने भाछौ संस्कृतको रामायणलाई हामीले। भानु तिमीले अलौकिक सोच साहित्यमा लाका छौ, त्यसैले त आदिकवि उपनाम पाएका छौ। देश छोडी धेरै टाढा विदेशमा आएका छौँ, जानी नजानी भए नि तिम्रो गुणगान गाएका छौँ। आजैबाट लागि पर्छौँ आफ्नो भाषा जोगाउन, मर्न दिने छैनौँ भानु तिम्रो अद्भुत योगदान। मर्न दिने छैनौँ भानु तिम्रो अद्भुत योगदान। हस् त, thank you, यति मात्रै हो र सबैलाई फेरि फेरि धन्यवाद दिन्छु।
पारी आएर पनि आज यसरी भानु जयन्ती मनाउने कार्यक्रम गर्दा र यति ठुलो जमात यहाँ हुँदाखेरि बडा गर्व पनि महसुस भएको छ। र अब हाम्रो स्थगित भएको थियो, आज त्यो दही चिउरा पनि खाने कार्यक्रम रहेछ र यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई दही चिउराको कार्यक्रममा सहभागी भइदिन अनुरोध पनि गर्दछु। र अब म आजका प्रमुख अतिथि ज्यूलाई म यहाँ निम्त्याउँदैछु। आजका प्रमुख अतिथि श्री ध्रुव पोखरेल सरलाई म आफ्नो छोटो मन्तव्य राखिदिनु अनुरोध।
उपस्थित महानुभावहरूमा म ध्रुव पोखरेल मल्टी डाइनामिकको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यस ओरन पार्क अभिभावक समाजका अध्यक्षज्यू, हाम्रो क्लब ओरन पार्कका अध्यक्षज्यू, यस अभिभावक समाज ओरन पार्कका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो क्लबका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण अग्रजज्यूहरू, सहकर्मी, सहपाठी, मेरा आदरणीय मित्रहरू, सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज यो अत्यन्त राम्रो दिन पनि परेछ, भानुलाई सम्झने दिन। म भानुको छिमेकी जिल्ला गोर्खा भएको नाताले है, मेरा आदरणीय गुरुले भाषिक आन्दोलनमा तनहुँले हामीलाई एउटा छुट्टै इतिहास दियो। गोर्खाले भौगोलिक रूपमा हामीलाई एकताबद्ध बनाउन ठुलो भूमिका निर्वाह गर्यो भन्नुभयो। मलाई साँच्चै नै स्कुलका ती दिनहरू आजभन्दा 40औँ वर्ष अगाडि, 30औँ वर्ष अगाडिका स्कुलका दिनहरूको याद आयो। त्यसैले मैले भानुकै स्मरण त म एउटा महासागरलाई कहीँबाट कुनै एक चम्चा पानी निकाल्ने चेष्टा गर्न सक्दिनँ। उहाँ अद्भुत क्षमताका धनी हुनुहुन्थ्यो। म यति मात्र भन्न सक्छु। र जुन अवसर पुनः हामीलाई यहाँ प्रदान गर्नुभयो, ईश्वरी बुवा लगायत सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण साथीहरूमा म यो अवसरका लागि हार्दिक आभार पुनः व्यक्त गर्दै अन्त्यमा भए पनि भानुलाई सम्झिन पाइयो, साथसाथै उहाँलाई भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्दै आजको दिन र यहाँको सदाको दिन शुभ रहोस्। धन्यवाद।
मन्तव्यसहित कार्यक्रमलाई विसर्जन गरिदिनु हुन आजका सभाध्यक्ष श्री ईश्वरी प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाली अभिभावक समाज ओरन पार्कका सचिवज्यू। आजको यस भानु 213औँ भानु जयन्ती तथा दही चिउरा खाने कार्यक्रम पनि यसमा जोडिएको छ। यो कार्यक्रमका प्रमुख अतिथि मल्टी डाइनामिकका प्रतिनिधि आदरणीय ध्रुव पोखरेलज्यू, हाम्रो क्लब ओरन पार्कका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण नेपाली अभिभावक समाज ओरन पार्कसँग आबद्ध अभिभावकज्यूहरू र हाम्रो क्लब ओरन पार्कसँग आबद्ध युवा भाइ बहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। यहाँहरूले यो कार्यक्रम सफल बनाउनको निम्ति जुन ढङ्गले आफ्नो उपस्थिति जनाउनुभयो, यसको निम्ति यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। आज पहिलो पटकको प्रयास हो यो हाम्रो नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यको 213औँ जन्म जयन्तीमा हामी यहाँ जुटिरहेका छौँ। म यस पुनित अवसरमा आदरणीय आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु र यो कार्यक्रम हामी अभिभावकहरू जो अहिले यहाँ उपस्थित भएका छौँ, अर्को पटक यो कार्यक्रम गर्दा हामी यहाँ हुने छैनौँ, हामी सबै नेपालतिर फर्किसकेका हुनेछौँ। त्यस पछाडिका अभिभावकज्यूहरू, साहित्यतिर रुचि राख्ने अभिभावकज्यूहरू आउनुभयो भने कार्यक्रम अझ राम्रो होला। यदि त्यस्तो रहेनछ भने पनि यसको जुन सुरुवातको क्रम छ यसलाई मर्न नदिनको निम्ति यसको जिम्मेवारी हाम्रो क्लब ओरन पार्कलाई म दिन चाहन्छु र उहाँहरूले गत साल यसरी हामीले भानु जयन्ती मनाएका थियौँ, यसपटक पनि मनाऊ है भन्ने ढङ्गले पहल कदमी लिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामी अब यसपछि यहाँ फुटकर कविताको रूपमा हाम्रो सचिव सरले चाहिँ धेरै कुरा भनी पनि सक्नु भएको छ। र मैले टिपोट गरेका फुटकर कविताहरूमध्ये उहाँले भन्न बाँकी राखेको एउटै मात्रै रह्यो,
बडा मार्का परेछ।
एउटा मात्रै उहाँले भन्न छोड्नुभयो, त्यो मेरो जिम्मामा परेछ। नत्र उहाँले चाहिँ सबै मैले टिपोट गरेका हाम्रो तुलसी कोजु दाइलाई नसुनाएको भए त कसैलाई सुनाउनै नपर्ने रहेछ। बिहान तुलसी कोजु दाइलाई सुनाएको थिएँ मैले। यो कविजी यो के अरे चैत वैशाखको गर्मी मौसमको बेला पहाडको उकालो चढ्दै जाने क्रममा एकदमै उकालोले व्याकुल व्याकुल भएको बेला एउटा कुनै घरमा चाहिँ पुग्नुभएछ। त्यो घरका मान्छेले कविजीलाई चिन्दा रहेछन्। कविजी आउनुभयो भनेर उहाँले चाहिँ थालाभरि मकै भुटेर के फुलै फुल भएको मकै भुटेर ल्याएर अगाडि राख्नुभयो। तर उहाँले मकै मात्रै राख्नुभएछ कि। त्यही बेला हाम्रो कविजीले के भन्नुभएछ भने, अब मेरो भाका त्यति राम्रो छैन तैपनि सुनिदिनु होला। असल मुग्रे केरा कि त मोही हवस् बेस अमिलो, कि त सेता मुला कि त हवस् साग उसको, असल हुन्थ्यो धुपमा नतर यसै खानु कसरी, भुटी ल्यायो थालामा मकै तिमीले क्यान यसरी। यसरी तत्कालै कविजीले चाहिँ भन्नुभएको रहेछ। अब यो भानुभक्तको बारेमा धेरै साथीहरूले चर्चा गरिसक्नुभयो, मैले त्यतापट्टि समय लिइनँ। अब यहाँ यदि साहित्यप्रति अभिरुचि राख्ने साथीहरूको यहाँ उपस्थिति हुन गएछ र हाम्रो क्लबले पनि समय निकाल्न सक्यो भने केही हामीहरूले सम्झनै पर्ने नेपालका कविहरूको म जन्मदिन मात्रै यहाँहरूको अगाडि उल्लेख गर्छु। अब हाम्रो क्लबले त्यसलाई नोटिसमा राखोस् र यहाँ अलि लामो समय रहने अभिभावकज्यूहरूले पनि नोटिसमा राख्नुभयो भने राम्रै हुन्छ। युवा कवि मोतीराम भट्टको जन्म 1923 भाद्र 25 गते भएको छ। यदि भदौ 25 गते युवा कवि मोतीराम भट्टको जन्म जयन्ती मनाउन सम्भव छ भने मनाउँदा मिल्छ। त्यसरी नै कवि शिरोमणि लेखनाथ पौडेलको जन्म विक्रम सम्वत 1941 साल 9 महिना 15 गते पौष 15 गते रहेछ। हामी त त्यो समयमा यहाँ हुँदैनौँ। यहाँ हुने अभिभावकज्यूहरू र हाम्रो क्लबले त्यो मितिलाई पौष 15 गतेलाई नोटिसमा राखेर कवि शिरोमणि लेखनाथ जयन्ती मनाउन प्रयास गर्यो भने राम्रै हुन्छ। त्यसरी नै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 साल 7 महिना 27 गते भएको छ। 7/27 भनेपछि कार्तिक 27 गते उहाँको लक्ष्मी पूजा पनि हो, तर लक्ष्मी पूजा नपर्न पनि सक्छ त्यो बेला। कार्तिक 27 गते लक्ष्मी जयन्ती मनाउन सकिन्छ र यो मितिलाई पनि यहाँहरूले नोटिसमा राख्नुभयो भने राम्रै हुन्छ। त्यसपछि राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँको जन्म 1976 साल असोज 7 गते, असोज 7, यो धेरै टाढा छैन, असोज 7 गते लमजुङमा भएको हो र असोज 7 गते राष्ट्रकवि माधव घिमिरेको जन्म जयन्ती मनाउन सक्यौँ भने राम्रै हुन्छ। र यिनै कुराहरू निवेदन गरेँ। र हाम्रो यो कार्यक्रमलाई स्पोन्सर गर्ने मल्टी डाइनामिकको प्रतिनिधि यहाँ हुनुहुन्छ। मल्टी डाइनामिकको सदैव हाम्रो क्लब ओरन पार्क र हामी नेपाली अभिभावक समाजले उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। यहाँहरूको सदैव यो संस्था फैलाएर अगाडि जाओस् र आगामी दिनहरूमा पनि नेपाली बा आमाहरूले यहाँहरूसँग त्यस्तो कुनै हातेमालो गर्नुभयो भने खुलेर मन फुकाएर सहयोग गर्नु हुनेछ भन्ने आशा एवं विश्वास पनि व्यक्त गर्न चाहन्छु। र यहाँ बोलाएका धेरै अतिथिज्यूहरू आइपुग्नु भएन, चाहे जे होस्, जो जति हामी सहभागी भएर यो भानु जयन्ती यहाँ पहिलोपटक मनाएका छौँ, यसको निम्ति उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छोटो सूचनामा पनि कविता जो जो साथीहरूले यहाँ वाचन गर्नुभयो, गजल प्रस्तुत गर्नुभयो, उहाँहरू सबैलाई नेपाली अभिभावक समाजको तर्फबाट र आजको यो कार्यक्रम संयुक्त आयोजनामा हामीले गरेका थियौँ, यो कार्यक्रमको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भानु जयन्ती कार्यक्रम मात्र समापन भएको यहाँहरूलाई निवेदन गर्दै अब यहाँहरू सबै दही चिउरा खाने कार्यक्रममा सहभागी भइदिनुको निम्ति विनम्रतापूर्वक अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।
ल, हाम्रो आजको दही चिउरा कार्यक्रम यो पोस्टपोन भएको, आज यहाँ मौसमले पनि साथ दिएको छ, घाम पनि लाग्यो। त्यस कारण रुगाखोकी दहीले बिगार्छ भनेर नडराइकन खानुभयो हुन्छ आज। राम्रो राम्रो। दही चिउरा पनि आज खाइयो, आज मौसमले पनि साथ दियो। यो भानु जयन्तीमा दही चिउराले मनाइयो। यस छुटेको दही चिउरा पनि हाम्रो मनायौँ। जे होस्, हामीले यो उत्सवलाई केही छोडेका छैनौँ।
धन्यवाद सर, धन्यवाद।
र रमाइलो मानेका छौँ। हाम्रो यस्तो दही चिउरा भानु जयन्ती मनाउँदै जाउँ।